यो फिल्म हेर्दाखेरि साँच्चै त्यो देश दुखेको छ, एकदम देश दुख्छ मनमा।
अनि
मैले सोचेको भन्दा धेरै राम्रो पाएँ, सोचेको भन्दा धेरै राम्रो पाएँ।
इराकमा जुन 12 जना मान्छेलाई जुन हत्या गरेको छ, त्यो विषयवस्तुलाई लिएर बनाएको रहेछ। त्यसले जो कोही नेपालीलाई पनि यो हेर्दाखेरि चाहिँ आँखा नरिसाउने र चित्त नदुख्ने भयो भने त्यो मान्छे स्वस्थ छैन भन्ने बुझ्यो।
फिल्म गर्छु भनिसके पछाडि त्यो घटनाको बहुत याद आउँथ्यो कि मलाई, त्यतिखेर फिल भएको स्टार्टिङदेखिबाट त्यो घटना मलाई दिमागमा आएको आई आएको आई आएको।
जीवन बाँच्ने सपना साँचेर मरुभूमिमा जाने नेपालीहरू कसरी जीवन त्याग्न बाध्य हुन्छन् भन्ने कुराको एउटा डरलाग्दो चित्रण क्या। यो यति डरलाग्दो सिनेमा सबै मान्छेले हेर्न सक्छन्, कसरी हेर्छन् होला भन्ने जस्तो लाग्छ मलाई।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
रियाल रिङ्गेट विशेष गरी चलचित्रमै एक हिसाबले त कथा काहीँ न काहीँ लुकेको छ, तर सोचेभन्दा अलिकति डिफ्रेन्ट पनि पायौँ हामीले होइन। आज अब धेरै वर्षदेखिको मेहनत भनौँ न आफै पनि होइन, कस्तो लाग्यो आफै हेरिरहँदाखेरि, जसले पनि हेर्नुभयो सबैको आँखामा आँसु देखिरहँदाखेरि कस्तो लाग्दो रहेछ त्यो सुनौँ न।
मैले नि फर्स्ट टाइम फिल्म हेरेँ है, पार्ट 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 हेरेको हो, पुरै फिल्म हेरेको थिएन, आज फर्स्ट टाइम हेरेँ। मैले सोचेको भन्दा धेरै राम्रो पाएँ, सोचेको भन्दा धेरै राम्रो पाएँ। किनभने हाम्रो त प्लस थियो नि त, आजभन्दा धेरै वर्ष अगाडिको थियो होइन, हामीले बिचमा सुटिङ गऱ्यौँ, पहिलाको सुटिङ पनि थियो, भर्खरै मात्र पनि गऱ्यौँ भनेपछि यो कन्ट्रास्टले केही न केही त फेरि केही हुन्छ कि भन्ने मलाई मनमा लागिरहेको थियो। सब्जेक्ट राम्रो भए पनि तलमाथि केही फिल हुन्छ कि भन्ने भइरहेको थियो, तर त्यस्तो मैले काहीँ पनि देखिनँ। यत्तिको फिल्म मेरो लागि त बवाल
है। निर्देशकीय पक्षबाट हेर्दाखेरि किनभने अब त निर्देशक हुन आँटिसक्नु भएको छ चलचित्रको, योभन्दा अगाडि म्युजिक भिडियो तपाईँले निर्देशन गरिसक्नु भएको छ, गौरी मल्ल दिदी हुनुहुन्थ्यो क्या हो त्यसमा होइन?
हो। कस्तो थाहा पाएको, कसैलाई याद हुँदैन नि।
होइन? होइन? र अहिले आएर अब तपाईँले आफैले पनि निर्देशकीय हिसाबले पनि होइन, कहाँ कहाँ चाहिँ के के गर्नुपर्ने रहेछ यो चलचित्रबाट पनि आफ्नै अब नयाँ सुरुवातको काम पनि कतिको निहाल्ने अवसर पाउनुभयो तपाईँले?
निहाल्ने अवसर पाएँ, किनभने म जस्तो सुकै फिल्म पनि हेर्छु क्या, हेर्न चाहिँ मजाले हेर्छु। कि मलाई सन्चो भएन कि मलाई गाह्रो भयो भन्यो भने आँखा चिम्म गरेर बस्ने हो होइन, नत्र म सबै फिल्म हेरेर आउँछु। हरेक फिल्मबाट केही न केही कुरा सिकिन्छ कि, सिकिन्छ नै। त्यो कारणले गर्दाखेरि अब झन् डिरेक्टरले के भन्छ त्यो बन्ने आफ्नो एउटा सपना थियो होइन, त्यो जब बल्ल पुरा हुन लागेको छ र सानो सानो चिजबाट म सिक्दैछु, म जान्दैछु। धेरै फिल्महरू म्याक्सिमम् अहिलेको समयमा झन् हेरिरहेको छु, किनभने हामी कहाँ चुक्छौँ, कहाँनिर के हुन्छ थाहा हुँदैन नि त। मेहनत गर्दा गर्दाखेरि पनि कतै कतै कहाँ फुस्किरहेको हुन्छ, त्यो फुस्किन नपरे हुन्थ्यो भन्ने हुन्छ, सिकिरहेको हुन्छु। र यो चलचित्र मार्फत पनि मैले सिकेँ, धेरै कुरा सिकेँ।
जस्तै अब हुन त कहानी नखुलाउँ होइन, तर एक हिसाबले धेरै वर्ष अगाडि नेपालले हुन्छ नि विदेशीका इराकमा हुन्छ नि ज्यान गुमाएका धेरैवटा एउटा स्टोरी, त्यसलाई पनि एकदमै हुन्छ नि केन्द्रबिन्दुमा राखेर चलचित्र निर्माण भएको छ एक हिसाबले होइन। त्यो बेलामा तपाईँले त्यो बेलामा चाहिँ इराकको भिडियो तपाईँले आफैले हुन्छ नि प्रत्यक्ष हेर्ने अवसर पाउनु भएको थियो कि थिएन होइन, त्यो अलिकति सुनौँ न।
हेरेको थिएँ नि, किन नहेर्ने हो र। त्यो एज अलिक सानै थियो होइन, त्यतिखेर अलिकति एज सानै थियो त्यतिखेर, ए ओके यस्तो भयो ला भन्ने भएको थियो। मभन्दा बढी मेरा घरका मान्छेहरू कुरा गरे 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 हुन्थ्यो, दिमागमा परिरहेको थियो कि त्यो कुरा। अनि जब मैले यो फिल्म गर्छु भने नि, यो हाम्रो फिल्म गर्छु भनिसके पछाडि त्यो घटनाको बहुत याद आउँथ्यो कि मलाई, त्यतिखेर फिल भएको स्टार्टिङदेखिबाट त्यो घटना मलाई दिमागमा आएको आई आएको आई आएको आई, किनभने हरेक पात्रको आफ्नो स्टोरी रहेछ नि त। त्यो बेला पनि थियो होला होइन, त्यो सिचुएसनलाई कसरी पार गरेको होला हाम्रो दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले भन्ने फिल हुन्छ। अहिले चाहिँ झन् बढी आइरहेको छ त्यो चिजहरू।
जस्तै मानिलिउँ निता ढुङ्गानाको श्रीमान ज्योतिष हरिहर अधिकारी जो चाहिँ नेपालमै काम गर्नुहुन्छ होइन, उहाँ नभएर चाहिँ त्यो विदेशमा काम गर्ने व्यक्ति हुनुहुन्थ्यो अरे होइन, तपाईँको आफ्नो करियर एक हिसाबले यहाँ पनि छ, श्रीमान विदेशिनु परेको छ होइन, त्यो बेलामा निता ढुङ्गाना चाहिँ कसरी बस्दिनु होला त नेपालमा, या फिर हुन्छ नि श्रीमानकै पछि लागेर जान्थ्यो कि के छ त्यो चाहिँ सुनौँ न एकचोटि।
श्रीमानकै पछि लागेर जाने भन्दाखेरि पनि गुड लक, मैले चाहिँ जीवनमा सोचेको होइन सबै कुरा पुरा भएको छ के, र पुरा नभएका चिजहरू पनि भगवान्को कृपाले ए यो कारणले पुरा नभएको रहेछ, मेरै लागि राम्रो रहेछ त्यो पुरा नहुनु पनि भन्ने फिल गर्छु होइन। मलाई जीवनमा कहिले पनि न आफू बाहिर जान मन लाग्यो, मैले त्यस्तै श्रीमान पाएको छु, उहाँलाई पनि त्यो कहिले पनि त्यो दिनै आएन, त्यो समय नै आएन, मलाई पनि जान्छु भन्ने समय नै आएन। त्यो कारणले गर्दाखेरि यदि जानुपर्ने अवस्था थियो भने पनि जाँदैन थियौँ होला हामी। त्यो किसिमको कन्भिन्स होइन, त्यो किसिमले हामीले यहाँ केही गर्न सक्छौँ भन्ने हुन्थ्यो होला सायद।
है।
अब अबुझ केही बुझ्दै बुझिएन, केही हुनै छैन भन्ने गइन्थ्यो होला। तर हामी जे हौँ, तर सिचुएसनले हामीलाई यहीँ राख्न बाध्य बनायो, के अरे बाहिर जान बाध्य बनायो भने चाहिँ हामी जाँदैन थियौँ होला सायद।
है। जस्तै जति पनि परिवारहरू हुनुहुन्छ जसले चाहिँ हुन्छ नि अब फिल्ममा पनि देख्न सकिन्छ नि त, एक हिसाबले केही गर्छु आफ्नै देशमा केही गर्छु भन्ने युवाहरूलाई पनि परिवारले चाहिँ विदेश पठाइरहनु भएको छ अहिलेको परिप्रेक्ष्यमा होइन, अरूको देखेरै भए पनि विदेश पठाउने जुन हुन्छ नि कर काप छ नि बच्चाहरूमाथि या फिर आफ्नो सन्तानमाथि, त्यो परिवारहरूलाई चाहिँ या फिर हुन्छ त्यो आमा बाउलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
सबभन्दा रङ त्यही हो, त्यही नै हो। अनि फेरि सबैको बुवा आमाले आफ्नै छोराछोरीको चिन्ताले त्यो शब्दहरू बोले हुन्छ, हेर त फलानाको छोरा कस्तो प्रगति गरिसक्यो, त यहीँ छस् होइन, उसले त यस्तो ल्यायो रे, के अरे इक्जाममा यत्रो ल्यायो रे, मार्क्स यत्रो ल्यायो रे, त फेल भइस्। एक किसिमको डोमिनेट आफ्नै छोराछोरीलाई गरिरहेको हुन्छ क्या। अनि विभिन्न किसिमले कारणले बाहिर जान मन नलागेका छोराछोरीहरू पनि बाध्यताले बाहिर गइरहनु परेको छ। कतै हामी परिवार नै गलत छौँ कि होइन? आफ्नो छोराछोरीलाई बरु 10,000 कमाऊ महिनाको, 20,000 कमाऊ बाबु, यही केही गर, यतिले पुर्याऊ, सक्छौ बरु अरू अलिक बढी मेहनत गर भन्ने हामीले खास सन्देश दिनुपर्ने, बच्चा बच्चीलाई सिकाउनु पर्ने टाइममा चाहिँ हामीले के सिकाइरहेछौँ भने बाहिर जा, फलानाको छोरा यस्तो भइसक्यो, ढिसानाको छोरा यस्तो भइसक्यो, यसले यति प्रगति गरिसक्यो, तँ चाहिँ यहाँ त्यतिकै हल्लिएर हिँडिरहेछस्, बिग्रेर हिँडिरहेछस् भन्ने हामीले त्यो सन्देश दिन्छौँ क्या आफ्नो बच्चा बच्चीलाई। सबभन्दा ठुलो रङ यही हो, यही कुरा हामी परिवार नै गलत छ। त्यस्तो त्यो सिचुएसन पार गरेर धेरै बाहिर जानुभएको पनि छ, देखा पनि छ। मेरो बुवा अहिले त हुनुहुन्न होइन, तर मेरो बुवाले मेरो भाइलाई पनि भन्नुहुन्थ्यो कि त जाँदैनस् त जा।
तर तपाईँले
मेरो भाइ फेरि जाऊ बाबु, कहाँ जान्छस्, जान मन छ छैन, उसलाई कहिले काहीँ जान मन भएन।
कहाँ जानु मन लागेन?
ऊ अस्ट्रेलिया जान्छ ओके, अमेरिका जान्छ ओके, जहाँ जान नि जे गरे नि मैले लान्थेँ होला उसलाई जान मन लागेको भए। तर बुवाले जहिले पनि बाहिर जा बाहिर जा भन्ने के। अनि अरू छोराछोरीको कम्पेयर गर्ने भनेपछि अधिकांश फ्यामिलीमा त्यो समस्या छ, त्यो एकदमै रङ।
हजुर, म त्यही कुरा नै निकाल्न आँटिरहेको थिएँ भाइ, विशेष गरी अहिले पनि हुन्छ नि तपाईँसँगै काम गर्नुहुन्छ होइन, तपाईँको काममा एकदमै सहयोग पनि गर्नुहुन्छ होइन, कुनै मनले एकचोटि भाइले हुन्छ नि आफ्नो एउटा सपना एक हिसाबले आफ्नो फ्युचर आफै बनाओस्, उसलाई एकचोटि हुन्छ नि इन्डिपेन्डेन्ट भएर काम गर्न दिउँ भन्ने सोच कहिले आयो कि आएन, या फिर विदेश पठाउनु पर्छ क्या भन्ने सोच आयो कि आएन?
इन्डिपेन्डेन्ट भएर काम गरेको पनि हो उसले, धेरै काम गर्यो र काम गरेपछि यस्तो लगनशील भएर काम गर्छ कि अनि पछि गएर हामीलाई नै लोभ लाग्न थाल्यो के त्यस्तो व्यक्ति त अन्तभन्दा त मैले पनि अरू स्टाफ राख्नै पर्ने हो होइन र, मेरो श्रीमानले पनि राख्नै पर्ने हो, हामीलाई पनि त्यस्तो मान्छे चाहिन्छ भनेर म अन्त किन पठाउनु र? मैले मेरो भाइलाई मेरो भाइ भनेर राखेको होइन, ऊ क्यापेबल भएर राखेको हो कि उसले जुन जिम्मा लिन्छ आफूले त्यो भरपुर मात्रामा पुरा गर्छ कि यस्तो इमान्दार छ र उसले आफ्नै कमाइ खाइरहेछ अहिले, टोटली आफ्नै कमाइ खान्छ, एक रुपियाँ पनि तलब माथि भन्ने माग्दैन, गर्दैन, आफ्नो जति उसको स्यालेरी हो त्यतिमै गर्छ।
एकदमै एकदमै खटेरै काम गर्छ। हो, एकदमै एकदमै गर्दैन।
र अझै उसले त हामीलाई धेरै कुरामा, मुभीकै कुरामा होस्, प्रोग्रामहरूको कुरामा होस्, अझै हामीलाई बेनिफिट दिइरहेछ, उसको कारणले गर्दा हामीलाई फाइदा भइरहेछ के।
अझ चलचित्रमा पनि अब तपाईँसँगै सहकार्य भएर काम गर्ने पनि सुनिरहेको थिएँ मैले होइन, होइन चलचित्रमा एकदमै बढी आइडिया भएको मान्छे होइन ऊ।
उसको इन्ट्रेस्ट चाहिँ एउटा त्यस पछाडि भनेको एज ए डिरेक्टर, डिरेक्टर त्यो त क्रिटिक्स नै भन्छु म के, किनभने एकदम क्रिटिकली उसले जजमेन्ट गरिरहेको हुन्छ नि त।
हो हो एकदमै।
अनि उसलाई चाहिँ अब को फिल्ममा इन्ट्रेस्ट छ, एउटा असिस्टेन्ट डिरेक्टर भएर काम गर्छु थर्ड उसमा भनेर भनिरहेछ, सिकाइरहेको छु।
दिदीलाई साथ दिने श्रीमान पनि भाइ पनि होइन त।
कस्तो भाग्यमानी।
तर आज चाहिँ देखिएन, परिवारबाट कोही पनि देखिएन।
आज त्यही त अपोइन्टमेन्ट थियो अफिसमा, अब सबैजना त्यहीँ बिजी, अनि हामी चाँडै सकाउँछौँ आउँछौँ भन्नुभएको थियो। अब मेबी ढिला सक्यो होला, फिल्म पनि हाम्रो यता स्टार्ट भइहाल्यो, आउन फाइदै भयो।
ढिला सक्यो होला पक्कै पनि। भइहाल्यो हो। होइन त, यो समग्रमा अब चलचित्र हेरिसके पछाडि चाहिँ रियाल रिङ्गेट चाहिँ हुन्छ नि दर्शकमा, जब दर्शकलाई अपिल पनि गर्नु पऱ्यो, किन आजै अन्तिम अपिल होला सायद पक्कै पनि होइन, कसरी अपिल गर्न चाहनुहुन्छ रियाल रिङ्गेटको लागि?
चलचित्रको आफ्नो आफ्नै टेस्ट हुन्छ होइन, दर्शकहरूको पनि आफ्नो आफ्नो टेस्ट हुन्छ। कसैलाई कमर्सियल मनपर्छ, हाँ हुँ होइन, एक किसिमको अर्कै लेभलको, अनि कसैलाई एक्सन मनपर्छ, कसैलाई इमोसनल मनपर्छ र कसैलाई कन्टेन्ट बेसको चलचित्र मनपर्छ कि होइन।
कसैलाई एक्सन मनपर्छ?
अब तपाईँहरूलाई कस्तो खालको चलचित्र मनपर्छ? रियल रिङ्गेटको तपाईँहरूले ट्रेलर हेर्नु भएको छ, टिजर हेर्नु भएको छ, गाना हेर्नु भएको छ, लगभग तपाईँहरूलाई थाहा छ होला यो यस्तो खालको चलचित्र हो भनेर। मलाई यति ढुक्क छ कि एउटा घरको फ्यामिली 4-5 जना आउनुभयो भने म 4-5 जनाले भोलिपल्ट छिमेकीलाई ए जाऊ है त्यो फिल्म हेर्न राम्रो छ भनेर रिफर चाहिँ गर्नुहुन्छ। त्यो किसिमको तपाईँको मन छुने, हाम्रो मन छुने, तपाईँको कथा हाम्रो कथामा बनेको यो चलचित्र हो रियल रिङ्गेट। एकचोटि आएर हेरिदिनु होला भन्ने अनुरोध गर्छु। Thank you so much.
Thank you so much.
Thank you.
Thank you.
होइन, अब फिल्म चाहिँ सर्वाधिक एउटा राष्ट्रिय भावना प्रति ओतप्रोत रहेको, राष्ट्रियता, एउटा नागरिकको समस्या, देशको प्रतिनिधित्व गर्ने मान्छेहरूको सक्षम नभएको कारणले जनताले दुःख पाएको, जनता आफ्नो पारिवारिक र रोजगारीको लागि विदेश गएको पीडा अत्यन्तै मार्मिक तरिकाले, एकदमै मनछुने तरिकाले सङ्गीत पक्ष, डाइरेक्सन पक्ष र पात्र पक्ष उत्कृष्ट अभिनय रहन पुगेको छ। जुन त्यो पछिल्लो समयमा इराकमा जुन 12 जना मान्छेलाई जुन हत्या गरेको छ, त्यो विषयवस्तुलाई लिएर बनाएको रहेछ। त्यसले जो कोही नेपालीलाई पनि यो हेर्दाखेरि चाहिँ आँखा नरिसाउने र चित्त नदुख्ने भयो भने त्यो मान्छे स्वस्थ छैन भन्ने बुझ्यो हुन्छ।
जस्तो यो फिल्म हामीले हेरिरहँदाखेरि चाहिँ अलिकति राज्य केन्द्रित पनि देखिन्छ होइन, सरकारको एकदमै के भन्छ त्यसलाई अलिकति गैर जिम्मेवारी कामले गर्दाखेरि पनि आज धेरै युवाहरू चाहिँ विदेश पुग्नु भएको छ। यसलाई चाहिँ
देशको नेतृत्व गर्ने मान्छे सक्षम भएर देशमा रोजगारीको योजनाहरू सिर्जना गरेको खण्डमा बेरोजगारी भएर विदेशमा रोजगारीको लागि भौतारेर जानुपर्ने थिएन। त्यसको पराकाष्ठको प्रतिफल नेपाली निरत्था नेपाली इनोसेन्ट नेपालीहरूले बिना कारण आफ्नो ज्यान गुमाएको अत्यन्तै मार्मिक कथामा आधारित यो चलचित्रले मन छोयो।
Thank you so much.
म चाहिँ बिदा भएँ।
कस्तो लाग्यो सर?
बिदा भइहाल्यो, आफ्नो कुरा गर्ने नेता ताल।
हजुर, कस्तो लाग्यो सर हजुरलाई फिल्म हेर्दै गर्दाखेरि?
यो चाहिँ त्रासद छ नेपालीहरूको अवस्था, नेपालीहरू कहाँ छन्, उनीहरूको मनोदशा के छ, उनीहरूका लाला बाला गर्भवती जीवन सङ्गिनीहरू कहाँ छन्, आमाहरूको अवस्था के छ, बाबुहरू के चाहन्छन्, देश कहाँ छ, त्यसको एउटा सजीव चित्रण यो सिनेमा हो। तर अब यो सिनेमाप्रति समाजले कति न्याय गर्छ म भन्न सक्दिनँ, किनभने हामीहरू अलिकति तटस्थ हुन सकेका छैनौँ। वस्तुको महत्त्वलाई त्यसरी नै बुझ्ने खालको संस्कार हाम्रो देशमा छ भन्ने पनि मलाई लाग्दैन। तर हामी जम्मै मिलेर यो कथावस्तुमा आधारित जो सिनेमा आज बनेको छ हैँसे गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही गरौँ भनेर म आएको पनि थिएँ। धेरै वर्ष पछाडि नेपाली सिनेमा हेर्न लागेको, धेरै भावुक भएको। अब हिन्दी सिनेमा हेर्ने बानी हो, नेपाली सिनेमाले पनि रुवाउँदो रहेछ भन्ने कुरा चाहिँ आजै देखियो। त्योभन्दा पनि जुन किसिमको त्रासदी यसमा देखिएको छ, किनभने अहिले पनि इजरायलमा गएका हाम्रा एकजना जोशी भाइ हमासको कब्जामा छन् अहिले पनि। उनकी आमा बिचरा रुँदा रुँदै आँसु सकिसक्यो होला। यो अवस्थाको एउटा फिल्माङ्कन गरिएको, यो केही वर्ष पहिला इराकमा नेपालीहरूमाथि भएको घटनामा आधारित यो सिनेमा हो। पैसाका लागि, रोजगारीका लागि, जीवनका लागि, जीवन बाँच्ने सपना साँचेर मरुभूमिमा जाने नेपालीहरू कसरी जीवन त्याग्न बाध्य हुन्छन् भन्ने कुराको एउटा डरलाग्दो चित्रण क्या यो। यति डरलाग्दो सिनेमा सबै मान्छेले हेर्न सक्छन्, कसरी हेर्छन् होला भन्ने जस्तो लाग्छ मलाई।
तर हामी त्यो हेरेर युद्ध जिते जस्तो भावनाबाट बाहिर आएका छौँ र यो सिनेमा हामीले हेरेका छौँ। बाँकी जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई यो सिनेमा हेर्नको लागि एउटा मन दह्रो बनाएर मात्रै हेर्न जानको लागि र यसबाट शिक्षा लिनको लागि, हामीहरू बाँच्नको लागि त्यहाँ गएका हुन्छौँ। धर्मको नाममा जसरी उन्माद मानिसहरूले अपनाएका हुन्छन्, त्यसको कारण एउटा पनि विद्यमान भए जस्तो मलाई लाग्दैन। तर अहिले पनि धर्मको नाममा मानिसहरू बाँडिएका छन्। एक धर्मले अर्को धर्मलाई निषेध गर्ने गरेको छ, ज्यान लिने गरेको छ। त्यसको एउटा सजीव चित्रण यो सिनेमामा पाइन्छ। तर मलाई अचम्म लागेको चाहिँ यसको ग्रामीण जीवन, यसको सामाजिक विविधता र बहुलता, युवतीहरूका युवाहरूका मनोबनोट, अभिभावकहरूका डरलाग्दा चाहनाहरू, विदेश मोह, त्यसले ल्याउने एउटा त्रासद एउटा परिवेशलाई जसरी यो सिनेमामा प्रस्तुत गरेको पाइयो, मलाई अचम्म लाग्यो। नेपालीहरूको, सिनेमा निर्माताहरूको, कलाकारहरूको एउटा क्षमता देखेर म आज ज्यादै नै प्रभावित भएको छु र यसका निर्माता, यसका कलाकारहरू र सबै परिवारजनहरूमा पनि सफलताको पूर्ण कामना र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यो मौकाको लागि पनि प्रिया कार्की चाहिँ मेरी नजिककी बहिनी पनि हुन्। गगन प्रधान ज्वाइँ साहब जसले यो निर्माण गर्नुभएको छ, उहाँको मेहनत खेर जाने छैन। हामी जम्मै मिलेर यसलाई सार्थक बनाउनेछौँ र उहाँको हौसलालाई बरकरार राख्नेछौँ। यति मात्रै भन्न चाहन्छु, अरू कुरा मलाई पछि भन्दै जाउँला।
Thank you.
ल
होइन, प्रिमियर सोमा आउँदाखेरि प्रोग्राम राम्रै भन्नुपर्छ, हामीले राम्रै भन्नुपर्छ, राम्रै भनेको हुन्छौँ, नराम्रो चिज राम्रो छ भनेको हुन्छौँ।
भन्नुभयो।
तर यो फिल्म हेर्दाखेरि साँच्चै त्यो देश दुखेको छ, यसले एकदम देश दुख्छ मनमा
अनि
त्यो युवाको पीडा हेर्दै गर्दा
हेरेको हुन्छ।
हेर्नै नसकिने छ, सही भन्नु।
अनि हामीले त्यो पहिला पहिला यो गायत्री प्रोग्राम गर्दै थियौँ, त्यो बेलामा स्टेजमा जानु 5 मिनट अगाडि इराकमा यसो माऱ्यो अरे भनेको खबर पाएको थियौँ। त्यो स्टेजमा जानलाई त्यो खबर सुनेर स्टेजमा हँसाउनु जानु कम गाह्रो हुन्छ। म त खाङ्राङ खुङ्राङ एकदम त्यो बोल्नै नसक्ने थिएँ त्यहाँ। त्यो दर्शकहरूलाई भन्यो भने फेरि दर्शक अनि हरिवंशसँग कुरा गऱ्यो भने ल दाइ अब एकछिन बिर्सौँ हामी, हाम्रो कामै यो हो, यो हाम्रो प्रोग्राम गरिसक्यौँ, त्यसपछि दर्शकलाई पनि भनौँ भनेर अनि त्यो सबै प्रोग्राम सकाएर दर्शकलाई भन्यौँ हामीले यहाँ ल यसो इराकमा यसो भयो भन्दाखेरि भोलि बन्द गऱ्यो हामीले, हडताल भयो। त्यो दिनहरू पनि सम्झ्यो कि प्रोग्राम हेरेर असाध्यै फरक छ। मान्छेले नेपालीहरूले हेर्दाखेरि सबैको मन दुख्छ, सबै रुन्छ एकचोटि।
यस्तो कतिपय फिल्महरू चाहिँ अब समाजलाई लिएर भइ नै हाल्छन् होइन, यो चाहिँ अलिकति राज्यलाई लिएर पनि केन्द्रित फिल्म बनेको छ। सरकारको चाहिँ कतिसम्मको गल्ती छ होला सुध्रिनु लाग्छ?
बुझि
सरकारको यसमा के दायित्व हुन्छ, जिम्मेवार हुन्छ भन्दैछिन् बहिनीले।
सरकार त एकदम जिम्मेवार हुनुपर्छ नि। सरकार जिम्मेवार नभएर त्यो विदेश पठाउने काम भइरहेको छ, जसले धेरै दुःख पाउँछ मान्छे, दुःख कति पाइरहेको छ। दुःख पाउनेले असाध्यै दुःख पाइरहेको, सुख पाउनेको त सुखै छ, उनीहरूलाई केही छैन। सबैको भाग्य एउटै हुँदैन, दुःख पाउने असाध्यै दुःख पाएको हुन्छ। सरकारले काम दिनुपर्छ, गए बनाउनु पऱ्यो। त्यहाँ गएर ब्रेन गेन गरेकोहरूलाई आउने ढोका पर्छ, जानलाई ढोका छ, माया लाग्छ। धेरै बिहान उठ्ने बित्तिकै नेपालमा के भयो भने न्युज पढ्छन्, हुँदैन होला, बाहिर विदेशमा न्युज पढ्छन् उनीहरू। देश दुखेको हुन्छ एकदम सबैलाई। त्यो सरकार।
इन्टरनेटमा पनि लाने हो कि अर्को पनि?
साउने साझा चौतारी, विशाल चौतारी।